यो धुनलाई म यहाँ यसरी आधा लिटर पानीले पुग्छ। अनि बाहिर गएर यो साबुन पानीले फेरि यो पखालेर साबुन पानीले त्यो के अरे त्यहाँ फुलको बिरुवाहरू सबै भएको त्यही साबुन पानीले हात धोएर तयार भएको।
अनि यो तपाईँले यहीँ गर्नुभयो कि अरूले पनि गर्छन्? युरोपको सिको हो यो, के हो?
ए होइन, युरोपको कसैको संसारमा यो कसैले पनि गरेकै छैन।
किन?
मैले आफैले होइन, म त मेरो 10 लाखको टोइलेट छ, 45,000को टोइलेट, संसारभरि करोडौँको टोइलेट म प्रयोग गरेँ होइन। म मेरो छोराहरूको घर युएनमा हुँदाखेरि त्यो सबै भ्रम हो।
हजुर।
मलाई अहिले 3500को, यो 1500को, यिनीहरू बाहिरको त्यो के अरे बाल्टिन गर्दाखेरि 3000 3500को मात्रै हो टोइलेट। अनि मेरो गु र मुतले मैले 20 30 35 हजार कमाउँछु वर्षको।
ए,
गु र मुत पसिना पसिना यो लुगा धोएको पानी पनि बिरुवालाई दिने, पिसाब पनि बिरुवालाई दिने, गु पनि बिरुवालाई दिने। त्यसपछि त
एकचोटि बसेर देखाइदिनु न भने जस्तो।
यो बसेर
हजुर।
म पानी पनि ल्याउँछु, तपाईँलाई रियलै गरेर देखाउनु परेको छैन।
सस्तो टोयलेट उपाय जान्ने हो भने बाल्टीमै टोयलेट हुन्छ।
म यति पानी लिएर आउँछु।
हजुर।
अनि यो मेरो यो चाहिँ दिशा धुनलाई, अब यो मेरो अब हग्नको लागि यो चाहिँ करिब करिब 10 दिनको मेरो दिशा हो।
हजुर। हजुर।
अब म बिहान आउने बित्तिकै यहाँ टेलिभिजन खोल्छु, अनि यो मेरो पिसाब गर्ने यहाँ ठ्याक्क के अरे मेरो यो नाङ्गो हुन्छ, यहाँ यसरी थापेर टेलिभिजन हेर्दै दिशा गर्छु। करिब करिब 2 मिनटभित्रमा दिशा भइसक्छ, 3 मिनटसम्म टेलिभिजनको न्युज पनि हेर्छु, दिशा पनि हुन्छ। स्वाट्ट दिशा भएपछि यस्तो छ्याङ्ग आउँछ। अनि यो पिसाबलाई म यसरी एक ठाउँमा राखेर अहिले उता ड्रममा जम्मा गर्छु। र यसमा मुख्य महत्त्वपूर्ण अब यो गु हुन्छ, यहाँ बनाउँछ, त्यसमा पानी धेरै भएको हुनाले यो खरानी चाहिँ जुन 2% मात्रै पानी हुन्छ, यो खरानीको करिब करिब यति भाग चाहिँ त्यो गु मेरो 300 ग्राम जति हुन्छ सरदर, त्यसलाई छ्याप्प छोपिदिने होइन।
हजुर।
अनि छोपिदिएर यसले छोपेपछि गनाउँदैन। अहिले तपाईँले गु गनाएको देख्नु भएको छ, सुन्नुभएको है, थाहा पाउनु भएको छ। अहिले छोप्ने। अनि यो दुईवटा कुरा केही पनि होइन, यो थोत्रो बाल्टिनहरू हो, सेकेन्ड ह्यान्ड किनेको, खाटमुनि लगाइदिने। अनि यो पनि तपाईँको खाटमुनि लगाएपछि डेरामा बस्नेलाई त कति सहिलो हुन्छ होइन। अनि कोही मान्छे आयो भने बस्नुहोस् भनेर कुर्सीमा बस्नु, कुर्सीको प्रयोग भयो होइन, डेरामा बस्ने। अनि यो जुन मेरो छ नि गु चाहिँ धुनु पर्यो, त्यो धुएको चाहिँ यसरी म यसरी धोयो। यो मेरो कन्डो धोइसकेपछि तपाईँको म बाहिर योसम्म आउनुहोस्, बाहिर अलिकति तपाईँलाई टुर नै गरौँ भन्नु। यो बाहिर मेरो यही हो, यहाँ साबुन छ, यसलाई म यो यसमा हाल्छु। यो चाहिँ मेरो पिसाबको करिब करिब यो दिनको 3 लिटर 2 लिटर पिसाब फेर्छु, यो चाहिँ 5 दिनको होला।
कहिले कति दिनको हो यो?
अनि यो पानी अब म यहाँ यसरी यो दिशा धोएको छु होइन। अनि यहाँ साबुनले यसरी एकदम हात धोएपछि अब यो कीटाणुहरू मऱ्यो। अनि यही पानी फेरि यो अब यो पिसाबको ऊ हो, यसरी गर्छु। र यो सफा गरेको पानी, दिशा धोएको पानी यो छ नि, यसलाई ग्रे वाटर भन्छ।
हजुर।
सब यो पानी चाहिँ यहाँ बिरुवामा राख्छु, हेर्नुहोस् यी फुलको बिरुवामा मजाले यो फुलहरू फुलेको छ नि, सबै हाँसिरहेको छ जम्मै। यो मेरो के अरे गु धोएको पानी हेर्नुहोस् त कति मजा छ नि। सट्टै यसरी छोपिदिन्छु। यहाँ तल सबै पिसाबको ड्रमहरू त्यो ठुलो यो त्यो लगेर त्यो ड्रममा राख्छु, 1 महिना 2 महिना 3 महिना। त्यसपछि यो जति देख्नुहुन्छ यहाँ सबै मेरो गुमूत्र पसिना, ऊ त्यहाँ चाहिँ हाम्रो साबुन पानी लुगा धोएको मैल त्यहाँ जम्मा हुन्छ। त्यो मिसाएर जम्मै गरेको यो जम्मै अर्ग्यानिक गुमूत्र पसिनाले उब्जाएको अर्ग्यानिक खानेकुरा।
तपाईँ तरकारी किन्नुहुन्न?
कहाँ किन्ने, बेच्छौँ हामी त, फलफुल किन्दैनौँ, बेच्छौँ।
ए, तपाईँले मात्रै हो कि अरू परिवारका अन्य सदस्यले पनि?
धेरै सबैले हाम्रो त यहाँ त अब कुरै छैन, माथि छतमा कौसी खेती छ। अनि यसरी चाहिँ हरेक कुरा गोमूत्र यसो गऱ्यो भने काठमाडौँको के अरे मान्छेले भनौँ न दिनमा 7 पटक पिसाब फेर्छ, एक पटक दिशा गर्दाखेरि 8 पटकमा, एक पटकमा 5 लिटर के अरे के भन्छ पानी खर्च भयो भने 40 लिटर त दिशा पिसाबमै जान्छ। त्यसको आधै गर्नुभए पनि 50 लाख मान्छेले 10 करोड लिटर पिसाब त के अरे पानी त त्यही दिशा पिसाबमै जान्छ है। 10 करोड लिटर यो, अनि 60 लाख लिटर पिसाब काठमाडौँवासीले फेर्छ, त्यो जम्मै बागमतीमा जान्छ। कम्तीमा पनि 10-12 लाख किलो चाहिँ गुहो निकाल्छन्, त्यो जम्मै बागमतीमा जान्छ। तल सेप्टिक ट्याङ्क भन्छ, त्यो भरिएपछि बागमतीमै जाने हो। यति ठुलो सम्पत्तिको नोक्सान भएको छ। पानी नपुगेर हैरान छ, पानी नै चाहिँदैन। अब मल नपुगेर, युरिया त त्यही युरिन नै हो नि, युरिया नपुगेर हैरान छ। तर हाम्रो बुद्धि नपुगेर, आइडिया नभएर, अनि खालि चाहिँ के भन्छ त्यो उसको के, मलाई आज बिहान यहाँ मान्छेले त्यो अलिक छाडा छाडा बोल्ने बुढोको घर हो के त्यहाँ टेलिभिजनमा बोल्छ नि भनेर भन्दै थियो अरे। मैले छाडा कहाँ, मुत भन्नु छाडा, गु भन्नु छाडा, होइन कन्डु भन्नु छाडा, सबै त्यहीँबाट नेपाली शब्द हो होइन। यो कुरोहरू निस्केको त्यो फोहोरलाई छिछि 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 फाल्ने भनेको त्यो फोहोर होइन, यो त मोहोर हो, फोहोर पनि होइन। यो फोहोर गु भनेको त बिरुवाको भात हो, मुत भनेको बिरुवाको दुध हो। यो त यसरी बनेको छ हाम्रो जीवन। त्यो नबुझिकनै मान्छे यति धेरै मलाई के भन्छ, असभ्य भन्छ, म उनीहरूलाई भन्छु अज्ञानी भन्छु। ज्ञान प्राप्त भएपछि त गु नै छैन, ज्ञान प्राप्त भएपछि मुतै छैन, कुनै तत्त्व चाहिँ काम नलाग्नै छैन। विशेष गरेर गु, मूत्र, पसिना त यति महत्त्वपूर्ण हो हाम्रो आफ्नै उसको के भन्छ शरीरको निमित्त र यो प्रकृतिको निमित्त। यही कुरा अहिले चाहिँ मैले सम्बोधन गर्नु खोज्दैछु र एकदमै खुसी। अब हामीले यसलाई स्कुलमा लागू गर्दैछौँ खोटाङमा, यो नयाँ स्कुल भनेर खोलेका छौँ दिक्तेलमा। त्यो स्कुलमा अहिले 34 जिल्लाको 150 जना विद्यार्थीहरूलाई अभ्यास गराउँदैछौँ। गजबको छ। यसले भोलि जलवायु परिवर्तन, प्रदूषण र यो के भन्छ गरिबी, सबै समस्याहरू समाधान।
हस्, thank you very much.